ए ल ल जाऊ न हौ, छिटो जाऊ न, जग्गा जति छ त। झरिसकेको छ, बुढोलाई बताइदिउँ है। रस्सा निकल रहा रस्सा। यो जग्गामा फेरि एउटा हाम्रो भाइले चिनो पनि लगाइसकेको छ साथी है। योपालि चाहिँ हाम्रो एकदम घुमाइ पनि धेरै भइरहेछ है साथी हो। गुजरात फर्स्टमा आएको थियौँ है पन्जाबबाट, र गुजरातबाट फेरि आयौँ यता बेङ्गलोर भनौँ होइन। बेङ्गलोरबाट चाहिँ फेरि हामी उडिसापट्टि गइ हुँदैछ। एकदम लामो ट्रिप चलिरहेछ योपालि चाहिँ। चालु हो जियो पम्प खोसाले त अन्त तेल त अन्त निलै त भइसकेको छ। आउँछ यो अलिक हटाउनु भन न, पछाडि घुम्दैन नि फेरि। देखेँ त एकबार पुरा आयो। कतिको भयो अरे? मजाले थिच है। 18,000को चाहिँ 185 लिटर आएछ है। एड ब्लू पनि कति डब्बा रहेको छ भाइ? छैन, सबै सकेको? यत्रो एड ब्लू सकिसकेछ अन्त कति 4 डब्बा 5 डब्बा सक्यो है हाम्रो। कता छ एक डब्बा चाहिँ अब पल्लोपट्टि हुनु पनि त साथी हो। अन्त हामी कति किलोमिटर अहिलेसम्म कुद्यौँ भन्दाखेरि 4000 किलोमिटर कुदिसकेको एड ब्लूले पनि। अन्त कहाँ थाम्छ त, 5वटा डब्बा भरेको थियो 20 लिटरको यो डब्बा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यो लास्ट डिब्बै बचेको रहेछ। अब यसले जति पुग्छ पुग्छ होइन, त्यहाँबाट चाहिँ फेरि हामीले किन्दै हाल्नुपर्ने हुन्छ है। 6 डब्बा हामीले लिएर आएको भाइ टोटल। त 6 डब्बाले त अन्त कति किलोमिटर कुद्यो भन्दाखेरि 4000 किलोमिटर कुदेकै हो भन्नु पऱ्यो। तेलै सक्यो होला झन्डै 4000 लिटर जस्तो त। अन्त एड ब्लू त कम्ती नै खाएको। अन्त हाम्रो भाइले बुद्धि लगाएर चाहिँ हेरिहाल्नु साथी, यस्तो टल्काइदिएको छ। टायर चाहिँ टलक्कै भएको छ। हामीले ट्युब काटेर हालेको छौँ भनौँ न अगाडिपट्टि। अहिले हामी 1000 किलोमिटर आयौँ होला। 1000 किलोमिटर आउँदाखेरि यहाँ हेरिहाल्नुहोस् यतिको चाहिँ कालो भएको छ। र हाम्रो माल चाहिँ यहाँनिर हेर्नुहोस्, यो खालको डरलाग्दो सिल हालेको छ है। यो सिल चाहिँ तपाईँहरूको बाटोमा यताउता केही गडबड भयो भने चाहिँ हाम्रो टाउकोमा आउँछ सबै भनौँ न। यो चाहिँ अलिकति पनि सिल काटेको चाहिँ हुनु हुँदैन है। पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ, डल्लै सिल हानिदिएको छ है। यो जग्गामा फेरि एउटा हाम्रो भाइले चिनो पनि लगाइसकेको छ साथी है। होइन भाइ? औ यता हेर त। खासमा यो चाहिँ अलिकति गाडीले साइड ताप्दाखेरि चाहिँ यस्तो भएको भनौँ न। यो मान्छे पनि सँगसँगै जाँदै थियो, त्यो गाडी पनि सँगसँगै आउँदै थियो हो। अन्त यता दाहिनेपट्टि चाहिँ कलपट जस्तो थियो नि त, त्यहाँनिर चाहिँ हल्का रगटेको छ। तिमीलाई त्यति बेला चिउै त भएको थियो भाइ, बा के भयो कि भनेर भयो होला नि त मनमा त।
किनकि यही बाहिर निस्केको थियो नि त।
मैले पनि भित्र उता साइडबाट त सुने घडाक गऱ्यो, अरे अब यो मान्छेले काम चाहिँ खराब गर्यो भन्दै थियो, यति मात्रै भएको छ धन्न। के गर्ने, चलाउने कि म चलाउनु? अब मै चलाउनु? ल त्यसो भने म एकछिन चलाउँछु। अन्नाजीको चाहिँ के हो, डोरी त खस्किनु आँटेको छ देख्दैछु। अब बुढोले पास दियो भने चाहिँ बुढोलाई बताइदिनु पर्छ होला होइन भाइ? तर बुढोले गाडी भगाउनु त भगाउँदैछ है। खोलिसकेको नि सबै हो डोरी। कि के हो, बाँधेको हो? बाँध्नु त बाँधेको रहेछ, एउटा डोरी चाहिँ निक्लेको छ है। झरिसकेको छ, बुढोलाई बताइदिउँ है। ओ अन्नाजी, रस्सा निकल रहा है, रस्सा पीछे, रस्सा रस्सा रस्सा। रस्सी पैसा ये बुढोले ठिकै हो भन्दैछ। ठिकै हो अन्नाजी। यो गाडीमा चाहिँ साथी एउटा कुरा चाहिँ मलाई के ठिक लाग्यो भन्दाखेरि चाहिँ हर जग्गा नै कुद्ने क्या यो गाडी चाहिँ। त्यति चाहिँ मलाई एकदम दामी लागेको छ। म यहाँ 2 महिना पनि भएको छैन है सायद यो कम्पनीमा, र पनि अब सोचिहाल्नुहोस् न कहाँ कहाँ कता कता कुद्यो कुद्यो। यो पहिलाको गाडीमा चाहिँ प्रायः महाराष्ट्र होइन, बेला बेला चेन्नई साइड गयो हुन्थ्यो होइन। प्रायः त अब तपाईँको त्यही गुजरात र महाराष्ट्रै कुदाइ हुन्थ्यो त्यो गाडीमा त। अहिले यो गाडीमा त 2 महिनामा सोचिहाल्नुहोस् न आधी त इन्डिया घुम्यो होला झन्डै। अब त्यसरी मजाले त घुम्न त पाइँदैन, र पनि अब रोडमा पुरा एक्सपिरियन्स चाहिँ लिइसक्यो भनौँ न। आधा इन्डिया त मजाले गाडीमा ट्राभल गरियो भनौँ न है। त्यति चाहिँ दामी लागेको छ साथी यो गाडीमा चाहिँ। अलिकति यो गाडीको प्रब्लम चाहिँ त्यो अलिकति हल्लिने छ होइन, अन्त त्यही मात्रै हो, अरू त एकदम राम्रै छ, बबालै हुन्छ। म चाहिँ अब प्रायः यस्तो भिडियोहरू चाहिँ साथी किन बनाउँछु भन्दाखेरि चाहिँ पछाडि आफूले होइन घरमा बसेर पनि हेर्नु सक्यो नि त, टक्कै च्यानलमा राखिरहेको छ भने त पछाडि कहाँ घुमेको के हो कसो हो होइन, बादमा हेर्नु चाहिँ मजा आउँछ। के कसो भाइ?
हजुर।
अब यो मान्छेले पनि पछाडि बुढो बुढो भएर हामी यस्तो गरेको भनेर हेर्दा पायो कि कसो?
हजुर।
त्यस्तो हो साथी हो। पछाडि चाहिँ एकदम धेरै दामी रिमेम्बर हुन्छ होइन। त्यसको लागि चाहिँ हामी यसरी अब अल इन्डिया ट्राभल गर्दै अब यस्तो बनाइँदैछ भिडियोहरू। बिहानदेखि मैले कति कुदाएँ भन्दाखेरि 5-6 घन्टा त कुदाएछु है मैले भाइ। तिमीले त रातभरिमा त्यति पनि कुदाएन नि फेरि, हिजो कुदाउनु त कुदाएको यो मान्छेले, तर त्यत्रो कुदाए जस्तो लागेको छैन। अहिले टाइम कति भयो भन्दाखेरि टाइम पनि झन्डै 4:30 भइसकेको छ। 4:30बाट चाहिँ यो मान्छेलाई गाडी मैले दिएको छु है। ल पहिला खाइहाल तिमी, खाऊ न,
होइन दादा खानुहोस् न। होइन दादा खाइहाल्नुहोस् न।
म त डल्लै खाइदिन्छु नि फेरि।
अन्त ठुलोले खाएको राम्रो अरे।
ल त्यसो म खाइदिएँ नि त अगाडि। आम्मामामा, ल खाऊ तिमी पनि। मस्किन्छ अब त मरा। ब्रेकअप भएको गर्लफ्रेन्ड सम्झेर हो कि किन मस्किन्छौ त तिमी त भाइ? ब्रेकअप भएकै हो कि होइन?
हजुर।
भएकै हो, उसको चाहिँ भएकै हो। अब नयाँ तलासमा छ भनौँ न हाम्रो भाइ होइन। अब नयाँ बहिनीहरूले चाहिँ यसो ट्राई गर्दा हुन्छ है।
हस् होला अहिले।
अब उसको मन त फेरि पुरानोमै छ नि त साथी हो। अब जतिकै गरे पनि पुरानो भनेको पुरानै हुन्छ नि त है। कि कसो भाइ होइन? सरम मान्छ नि त बेसी के यो मान्छे। यो त के भित्र पछि गयो क्या हो। यसमा अझै ब्ल्याक अलिकति हामीले डेकोरेसन गर्नुपर्ने छ है साथी हो। अलिकति ब्ल्याक हामीले यसमा रेडियम अगाडिपट्टि गऱ्यो भने चाहिँ अझै यसमा बबाल देख्नेछ है। अहिले त हामीले रास्ता कलर मात्रै हालेको छौँ र पनि यतिको देखिरहेछ गाडी। अब बिस्तारै बिस्तारै गर्ने हो। कलकत्ताको बोर्ड देख्दा कस्तो लाग्यो तिमीलाई पछाडिपट्टि अघि?
खुसी लाग्यो।
पछाडि हामीले अहिले कलकत्ताको बोर्ड पनि देख्यौँ साथी हो। कलकत्तादेखि त अब सिलगढी त्यहीँ त हो, 500 किलोमिटर जति त रहेछ, हामीले म्यापमा हेरेको थियौँ कि। यहाँबाट सायद उताको माल पाएको भए पनि हुन्थ्यो नि जस्तो भइरहेछ, हुन्छ नि त्यस्तो मनमा चाहिँ त्यस्तो भइरहेछ। तर पाउन त मुस्किलै होला, तर पनि अब अलिकति आफूलाई मनमा खुसी हुँदो रहेछ क्या, सिलगढीको छेउ त पुग्यो भने। 500 किलोमिटर त कति हो र, एक दिनको बाटो हो नि साथी। हामी एक दिनमा 600सम्म त पार गरिन्छ होइन। कस्तो गुलियो छ कि पिरो?
गुलियो पनि छैन, पिरो पनि छैन, ठिकै।
दामी होला नि। तिमी अब एकछिन रेस्ट गर ल, मै चलाउँछु
हुन्छ।
एकछिन। अब यताउता कहीँ फोन सोन गर्नु छ भने बातचित गर होइन। हाउडे नदेऊ है मोरा, मेरो छेउमा त फेरि ठिक्क बनाउँछ फेरि मलाई। कति कुदाउनु भाइ अब गाडीमा?
त्यही त दादाको इच्छाले।
अब तिमीले भन जति भन्छौ म त्यति गाडी खिच्छु। 400 किलोमिटर सफर छ, 400 किलोमिटरमा तिमी 200 कुदाउने कि कति कुदाउने कि? अब तिमी 300 कुदाउँछौ भने म 100 कुदाउने हो होइन।
हुन्छ। हजुर।
अब तिमीले भन्नु पऱ्यो नि त पहिला होइन साथी। अब यो मान्छेले भन्नु पऱ्यो नि त, म यति चाहिँ कुदाउन सक्छु है भन्यो भने त्यति म कुदाउँछु, त्यहाँबाट अन्त भाइलाई दिइहाल्छु गाडी। त्यो भनेको अन्त मान्छे खोइ भन्दैन यति उति भनेर केही पनि भन्दैनौ भाइ?
त्यो भन्नु।
अब यस्तो छ मान्छे हो। राति भनेको चाहिँ राति नै हुन्छ होइन। अहिले हामी त्यहाँबाट हिँडेको होला कन्टिन्यू है, झन्डै नभनेको पनि 200 किलोमिटर त सायद आयो नै होला है। त मलाई चाहिँ सकभर चाहिँ लाग्छ दिउँसोभन्दा चाहिँ अलिकति राति नै ठिक हो जस्तो लाग्छ है गाडी चलाउनु चाहिँ। किनभने लामो बाटोमा चाहिँ अब तपाईँहरूको दिउँसो त अब त्यस्तै हुन्छ नि त गर्मीले है। हुन त अब गाडीमा एसी चल्छ र पनि अब सो टायरहरूको पनि विचार गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ सकभर चाहिँ अब हामीले राति नै गाडी चाहिँ खिचेको राम्रो लाग्छ है मलाई चाहिँ साथी हो। होटल सब बन्द थियो साथी हो, बल्ल बल्ल हामीले एउटा भेट्यौँ भनौँ न। अब यहाँनिर चाहिँ के पाउँछ है त्यही चिज चाहिँ खाने हो। यसो पोस्टरहरू हेर्दा चाहिँ त्यो बबालै देख्दैछ हो।
हाम्रो टोटल सफर चाहिँ अब भने चाहिँ मोटामोटी 200 किलोमिटर रहेछ है साथी हो। यहाँ अहिले हामी कहाँ पुगेछौँ भन्दाखेरि ब्रह्मपुरहरू सब पार गरिसकेको रहेछौँ। अहिले हामी एकदम यो समुद्रको छेउमा छौँ है साथी हो। यहाँबाट उता त समुद्र नै भयो फेरि अलिकति उतापट्टि यहाँ म्यापमा पनि देखाइरहेछ हो। उडिसाको एकदम लास्ट लास्टमा रहेछ। उडिसा चाहिँ हामीले पस्यौँ कि पसेन भनेर म अलिक कन्फ्युज भएको थिएँ साथी हो। आन्ध्र प्रदेश र उडिसाको बोर्डर चाहिँ बन्द रहेछ नि त, महाराष्ट्रहरूको जस्तै बोर्डरहरू चालु हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई याद हुन्थ्यो। अन्त म त्यही त अघिदेखि सोच्दैछु बोर्डर पनि आएको छैन हो, आन्ध्रा हो कि न त अब यता उडिसा हो भने, तर उडिसा चाहिँ 100 किलोमिटर भन्यो होइन यो मान्छेले, 100 किलोमिटर चाहिँ यता भित्र पसिसकेको रहेछौँ भनौँ न।
दाल खत्म है, जूस चाहिए तो मिल जाएगा, मच्छी का जूस।
आमामामा। दुध ओ ठिक है, ठिक है, त्यति एकदम बढिया दियो त हौ खाना त यहाँ त भाइ।
बराबर, जूस चाहिए तो आपको मिल जाएगा।
हिजो खाएको भन्दा त खाना त बबालै आयो त साथी उडिसामा त। ल यो कसरी प्लेट भन्नुहुन्छ भने यो प्लेटको दाम पनि बताइदिन्छु साथी हो। हामीले हिजो खाएकोमा 120 रुपियाँ थियो होइन, र यहाँ आज 80 रुपियाँको चाहिँ खाना हेरिहाल्नुहोस् उडिसामा, एकदम बबाल रहेछ है। हेर्दा नै मलाई दामी लाग्यो। कोपी फ्राई छ यहाँ, आलु फ्राई र यहाँनिर माछा छ। ओके रहेछ, ठिकै त सेठ जी।
एकदम मिठो छ।
ल त दामी रहेछ साथी हो। ल है भाइ, अब म चाहिँ ल्यान्डिङ गर्नु कि के गर्नु, फेरि बाटोकै टेन्सन लाग्छ नि त साथी हो। हुन त हामी फर्स्ट टाइम हो यो जग्गा, अलिकति अप्ठ्यारै हुन्छ फर्स्ट टाइम होइन। फेरि यही जग्गा आएको छ नि, यो जग्गा आएको फेरि अर्कोपल्ट फेरि आउँदा बिर्सिन्छ यो मान्छे होइन भाइ, त्यस्तो खालको छ। अन्त के भन्नु साथी, तेल पनि खोइ पहेँलो छुइसक्यो, पुग्छ पुग्दैन टेन्सनै लागिराखेको छ। अब त्यो प्रिन्सलाई भएन भने त फोन गर्नुपर्छ होला है।
पुग्छ होला 200 किलोमिटर त।
जान्छ
रातोले 100 किलोमिटर पुग्छ भन्दा त पहेँलो।
होइन, पुग्यो भन्दा ठिकै छ नि, अब पुगेन भने पो लफडा हुन्छ भन्ने मात्रै नि, पुग्यो भने त राम्रै हो। हामी चाहिँ हिजो बेलुका चाहिँ पुगेको पुगेकै गरियो साथी हो। हाम्रो यहाँ गाडीमा तेल पनि अलिक कम्ती भयो होइन, त्यसले गर्दा चाहिँ पछाडि नै होटलमा सुत्यौँ हो। अन्त सुतेर चाहिँ यो मान्छेले अहिले बिहान उठेर हिँडेको र अहिले चाहिँ हामी यहाँनिर कटक भन्ने चाहिँ आइपुगेको छौँ है साथी हो। हाम्रो गाडीमा तेल भएको भने त पुगिहाल्ने थियो राति नै हो, तर के गर्नु तेलै नभएको कारणले गर्दा चाहिँ त्यस्तो भयो। चारवटा देख्दैछ त ब्रिज त होइन, त्यो तिनवटा हौ, लामो पनि त लामो रहेछ नि त हौ, आम्मामामा परेछ मलाई। खोला त सुक्खा रहेछ नि त, सुक्खा पुरा। कटकको ब्रिज है यो चाहिँ, कटक सिटी पार गऱ्यौँ भनौँ, अब कटकै छेउको यो ब्रिज चाहिँ। 2 मिनट जस्तो लाग्दो रहेछ झन् है यो पुल पार गर्नु, अझै सहेको छैन नि त। आऊ आऊ आऊ, यता राख न हौ, यता यता राख न भनेको, उता लाग्छ। थेत तेरिका मरा मान्छे, अझै आइडिया छैन, फेरि लग्यो कहाँ हो कहाँ हो फेरि। सिधा हो सिधा, अब उता राख्दै हल्का टाउको सिधा गर न, टाउको सिधा गर। अब उता राख पुरा, सिधा गर सिधा। यतापट्टि हेर्दा नै फेरि ऊ यो मान्छेले हो, ऊ यता छुन आँटिसक्यो। जाऊ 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 जाऊ, सिधा गरिदेऊ, त्यहाँ लाग्छ फेरि। औ जाऊ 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 जाऊ, सिधा गर्नुपर्ने थियो, कता लेग्या लेग्या। भक्कु हाइवे रोडमा लान्छौ, यहीँ सिधा हुने गाडी। जाऊ जाऊ, अब त यसो दिमाग लाउँदा हुन्छ त हौ मोरा, हो कहाँ पुग्यो पुग्यो गाडी। अब काट अब यता पुरा देब्रे काट, देब्रे गाडी नै होइन पछि त। जाऊ जाऊ पुरा काट न देब्रे, ऐसे लगा देगा ठीक है,
एकदम ऐसे घुमा के चले जाते पीछे, हो जाएगा।
हो जाता ना, वो पुरा ले गया ना, ना तो आ जाता गाडी। जाऊ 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 न हौ, छिटो जाऊ न, जग्गा जति छ त। अब यता राखेर आऊ, राख राख राख, यता यता यता।
फुल फुल काट गया।
पुरा पुरा पुरा, बस। 100 लिटर मात्रै भनेको छ साथी हो, 100 लिटर भए पनि अब हाल्नै पर्यो। त्यो उयो पठाइदेऊ क्युआर कोड खिचेर।
उडिसामा चाहिँ फेरि तपाईँहरूको 92.88 रहेछ है। उता आन्ध्रामै 96 था, इधर में सस्ता है थोडा। ट्रान्सपोर्टरवालाहरूले फेरि यस्तो झमेला लगाउँछ कि साथी हो, अब तेल त हाल्यो होइन, अब चाहिँ हिँड्नु पर्ला भटाभट भनेको फेरि लोकेसनको लफडा भयो। अब यहाँ गाडी रोक्नु भन्छ, जग्गा फेरि त्यस्तै छ। आधी घन्टामा त हामी कम्पनीको छेउछाउ पुगिसक्ने हो नि। एउटा लोकेसन भेट्नु यति साह्रो पर्छ ट्रान्सपोर्टरवाला, के भन्नु। आधी घन्टा त त्यहाँ बेसी नै बसाइ भयो होला, तेल हाल्दा नै त्यहाँ पर्खिनु भयो नि हो। अब यहाँ फेरि लोकेसनको लफडा, यतै हालिदिउँ गाडी हुन्छ होला। यहाँ गाडी त रोकिरहेको छ कि यता ब्याक गरिदिउँ होला होइन। अब यसरी रोड साइडमा लगाएर चाहिँ बस्नुपर्ने साथी हो, यस्तो झमेला लगाउँछ कि के भन्नु। हामीले पनि लोकेसन त यहाँ निकालेको छौँ होइन, तर यो लोकेसन चाहिँ फेरि अब हो होइन हुन्छ नि त। जिन्दल कम्पनी सर्च गरेर त निकालेको छु। यहाँबाट तपाईँहरूको 80-90 किलोमिटर कति देखाउँछ होला यो रोड हो। उताबाट दुईवटा रोड देखाइरहेको छ, तर अब यो हो होइन, हामी चाहिँ अब अलिकति कन्फ्युज हुन्छ नि त। भरे हामीले आफै बाटो भएर यो लोकेसनमा गयो भने पनि फेरि भरे गडबड भइदियो भने किन लगाएर गइस् भन्ने हुन्छ हो। अन्त त्यसले गर्दा चाहिँ तिनीहरूले पठाएको चाहिँ राम्रो हुन्छ नि त। त्यो बेलुकै पुग्ने मान्छे हामी होइन भाइ, त्यो हरेस बनाइदिन्छ कि आधी घन्टा टक्कै पर्खिनु भने होइन।
हजुर, आधा घन्टा।
गाडुहरूले भर्खर लोकेसन चाहिँ पठायो साथी हो। अब हामी यहाँ लोकेसन मिलाउँदैछु। यो फोनमा चाहिँ म आफै निकालेको लोकेसन थिएँ है, र अब यहाँ भाइकोमा चाहिँ त्यो कम्पनीवालाले पठाएको छ हो। अब मैले गेज गरेको लोकेसन चाहिँ हो कि होइन, म यहाँनिर ट्राई गर्दैछु है। देखाउनु चाहिँ दुइटै बाटो देखाएको छ हो, मैले गरेकोमा पनि, अन्त यता त्यो कम्पनीले पठाएकोमा पनि त्यही देखाइरहेको छ है। डबल रोडकै भित्र कम्पनी चाहिँ त्यही रहेछ कि गेट फाल्टो फाल्टै रहेछ, देख्यौ?
हजुर।
ए आधी घन्टाको टाइम दिएको थियो हामीलाई साथी यहाँ बस्नु भनेर होइन, तर कति भयो टाइम भन्दाखेरि झन्डै 2 घन्टा ज्यादा बस्यो भएन भाइ, 3 बजिसकेको छ नि त।
हजुर।
हामी यहाँनिर झन्डै तपाईँहरूको 11-12 बजीदेखि बसेको होला है, 3-4 घन्टा भयो भनौँ न। हुन त मैले पनि निकालेको त त्यो उसमा जाँदा हुन्थ्यो, तर त्यो मैले निकालेकोमा चाहिँ गेटमा चाहिँ पुग्नु सकिन्थेन नि त। किन भन्दाखेरि अब कम्पनी ठुलो हुन्छ होइन, त्यो मेन गेट चाहिँ अलिकति छान्नु साह्रै पर्छ नि त। निकाल्नु चाहिँ मैले पनि एक्ज्याक्ट निकाल्नु चाहिँ निकालेकै हो। अब यो पाराले चाहिँ साथी अनलोड हुन्छ हुँदैन केही भरोसा हुँदैन हो। अन्त फेरि उता नम्बर लाग्नु साह्रो पर्छ नि त, कोही बेला गाडीहरू बेसी हुन्छ, गाडी बेसी भएकोले गर्दाखेरि आफ्नो नम्बर ढिलो भइदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ भनेको ट्रान्सपोर्टवालालाई वास्तै त गर्दैन अन्त साथी हो, हरेस हुन्छ नि यस्तो हुँदाखेरि त।
In 150 meters, turn right toward National Highway 16.
यस्तो सानो मसिनो कुराले गर्दाखेरि चाहिँ यसरी Time बर्बाद हुँदाखेरि त हरेस भइदिन्छ नि। ल है त साथी हो, सिक्किममा म चाहिँ पहिला जो पुरा फेमस थियो सिक्किम सिलगढीतिर होइन, उडिसामा पनि पुरा फेमस रहेछ यो खालको गाडी चाहिँ पुरा देखिसक्यो हामीले। यो खालको गाडी पनि कुदाउँदा कुदाएको मैले, तर मैले ज्यादा कुदाइनँ, अरू साथीहरूले चाहिँ धेरै कुदाउनु भएको होला यो खालको गाडीहरू होइन। मैले चाहिँ ज्यादा चाहिँ कुदाइनँ है। ल हेरिहाल्नुहोस्, वान पिस रहेछ नि त बुढोको, वान पिस एकदम बवाल छ है। लु उडिसामा चाहिँ देखियो। ल हेरिहाल्नुहोस्, यता अगाडिबाट पनि देखाइदिएँ। कलकत्ता 385 मात्रै छ है किलोमिटर। 385 भनेपछि सिलगढी चाहिँ 700को आसपास पर्ने रहेछ है किलोमिटर चाहिँ। हाम्रो चाहिँ यहाँबाट चाहिँ अब त्यही 20-30 किलोमिटर रहेछ भनौँ न कम्पनी। यहाँबाट लेफ्ट साइड गएर चाहिँ अर्को रोडपट्टि पस्नु पर्ने रहेछ है। यो तपाईँहरूको हाइवे रोड सिधा नछोडी गयो भने चाहिँ तपाईँहरूको सिलगढी कलकत्ता हाइवे भनौँ न, होइन भाइ?
हजुर।
अब चाहिँ कलकत्ता रोड हामीले छोडिसकेको छौँ भनौँ। अघिको एस टाटाहरू आए, हामीले छोडेको। ए ल ल ल ल ल, गाई पनि मर्छ है।
के भएको रहेछ?
उडिसामा त कति हो कति रहेछ नि त यो खालको गाडी त है।
हजुर।
सिक्किमतिर बरु हराइसकेको छ नि यस्तो गाडी, सिक्किम सिलगढीतिर निकै हरायो नि अब त।
हजुर।
यस्तै बलुवा भए पनि साथी हो गाडी चाहिँ यस्तो खतरा हुँदो रहेछ खोलातिर। उ त्यहाँ हेर्नुहोस्, त्यत्रो डिप डिप गरेर खनिरहेछ, यो देख्नु हुँदै होला तपाईँहरूले है। जेसिबी र पुरा खोलामा गाडिदिइरहेछ। यो साइड पनि छ है, ऊ पर देख्नु हुँदै होला तपाईँहरूले, कति चाहिँ छ गाडी चाहिँ त्यहाँ परतिर। हरामी लाग्दै हुँदो रहेछ नि त गाडीहरू त। फेरि हाम्रो उताको जस्तो सेतो बलुवा छैन, यताको चाहिँ रातो रातो खालको छ बलुवाहरू हो। आम्मामामामामा, पैसै पैसा रहेछ नि त हौ कोइरीवालालाई त यता त। अन्त अलिअलि छैन नि त। लु हेरिहाल्नुहोस् बलुवाको थाक चाहिँ कति हो कति हो, डल्लै छ है डल्लै। Welcome you to Kalinga Nagar इन्डस्ट्रियल कम्प्लेक्स भनेको छ है। यही भित्र चाहिँ हामीले माल लगेर जानुपर्ने हो। कम्पनी त यही जस्तो लाग्यो, गाडी त अलिअलि छैन त हौ। आम्मामामामा ल सोध त कसैलाई, यो गाडीहरू त यता आउँदैछ
त्यो गेट कहाँ छ? अन्य त होइन गेट।
खै त्यस्तो लाग्यो। पार्किङमा चाहिँ मुस्किलले गाडी हालियो साथी हो। यहाँ देख्न सक्नुहुन्छ है गाडी चाहिँ कति छ। यहाँनिर चाहिँ अब यस्तो हुँदो रहेछ, यो जति पनि हामीले गाडीमा सिल लगाएर ल्याएको हुन्छ नि, यो गाडीहरूमा पनि छ यो सिल। यो सिल चाहिँ तपाईँहरूको सबै चेक हुँदो रहेछ है। त्यहाँबाट चाहिँ तपाईँहरूको टुल बनाउनु पर्ने अरे, टुल बनाएर चाहिँ फेरि मेन गेटमा दिएपछि चाहिँ त्यहाँबाट चाहिँ अनलोड कहिले हुन्छ होइन कन्फर्म गर्छ अरे। सायद यही मान्छेहरू होला, यिनीहरूले नै चेक गर्छ जस्तो लागेछ।
हेलो गाइस, अब म चाहिँ खाना बनाउँदैछु। दादा चाहिँ बाहिर जानु भएको छ, अन्त म चाहिँ अब पस्किन आँटेको। अब चाहिँ हामी लन्च भन्ने कि डिनर भन्ने कि के भन्ने, त्यही हो। अब म चाहिँ अब साथी हो पस्किन थालेको, मजाले खाइन्छ। पल्टाउनेछु।
के गर्दैछौ भाइ?
ए खाना पस्किँदैछु।
ए खाना पाकि पनि सकेको?
हजुर।
के भ्लग बनायो क्या तिमीले?
हजुर।
अन्त के हो आमामा, आज त अन्त भाइले अन्त पुरा भ्लग स्टार्ट गर्दैछ नि हौ साथी। आमामा खानासाना बनाएर अघि रेडी पनि भएछ हो। म त एकछिन बाहिर गएको थिएँ। कस्तो बनायो नि भाइले भिडियो फेरि? के के भन्यो?
ठिकै हो।
अनलोड सनलोड भयो भएन सब भन्यौ?
त्यस्तो त भनेन, म चाहिँ अब खाना पस्केको, दादा बाहिर जानु भएको छ।
ए त्यसो भन्यौ, ठिकै छ नि त, केही छैन। उसलाई पनि यसो प्र्याक्टिस हुन्छ, उसले पनि भ्लग यसो कोसिस गर्दैछ साथी हो। र हाम्रो चाहिँ यहाँनिर आज अनलोड नहुने भयो है। यो अब कम्पनी अलिकति त्यस्तै खालको साथी हो, यहाँ धेरै झमेला रहेछ यो जिन्दल भन्ने उडिसामा पनि साह्रो हरेस लाग्यो मलाई चाहिँ। के भन्यो भाइ सिलवालाले, चेकिङवालाले?
खोइ अलिक टाइम लाग्छ भन्दैछ गाडी खाली गरेर।
ए त्यसो भन्यो,
अगाडि गाडी खाली भइसक्छ त्यहाँदेखि चाहिँ भन्दै थियो।
भनेपछि त कहिले हो कहिले रहेछ नि होइन।
हजुर।
अब त्यो साह्रै आश छैन साथी। अब आज त यिनीहरूले गर्छ जस्तो लागेकै छैन मलाई रातभरिमा। अब के गर्छ, मासु त आज खुवाइ भएन, भोलि खाउँला होइन।
हजुर।
आज यस्तै खाएर सुत्यौँ ल।
हुन्छ।
ल बाई बाई सबैजनालाई, फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ है। बेङ्गलोरबाट चाहिँ हाम्रो उडिसाको ट्रिप चाहिँ कम्प्लिट भएको छ है। अब उडिसाबाट कहाँको लोड हुन्छ त्यो भ्लग फेरि तपाईँहरूलाई देखाउने छु है।